15 करदाता सम्मानित। सबैभन्दा बढी आयकर तिर्नेमा नेपाल टेलिकम। व्यक्तिगततर्फ व्यवसायी सिद्धार्थ शमशेर जबरा। डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाउने अर्थमन्त्रीको प्रतिबद्धता। नेपालमा विद्युतीय राहदानी ई पासपोर्टको औपचारिक रूपमा जारी। पासपोर्ट लिन लाइन बस्न नपर्ने, घरबाटै फारम भर्न सकिने भनाई। र लगातारको वृद्धिसँगै सेयर बजार 2800 अङ्कमाथि उक्लियो। परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम पनि 7 अर्ब 37 करोड पुग्यो।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले उत्कृष्ट करदाताहरूलाई सम्मान गरेको छ। आन्तरिक राजस्व विभागले दशौं राष्ट्रिय कर दिवसको अवसर पारेर बुधबार उत्कृष्ट 15 करदातालाई सम्मान गरेको हो। व्यक्तिगत आयकरतर्फ व्यवसायी सिद्धार्थ शमशेर जबरा सम्मानित हुनुभएको छ। कार्यक्रममा उहाँको प्रतिनिधिको रूपमा शम्भु प्रसाद दाहालले सम्मान पत्र ग्रहण गर्नुभएको थियो। जबरा सबैभन्दा बढी आयकर तिरे बापत सम्मानित हुनुभएको हो। धेरै आयकर तिरे बापत लगातार छैठौं पटक सम्मानित भएका जबरा सूर्य नेपालका उपाध्यक्ष हुनुहुन्छ। सूर्य नेपाल सबैभन्दा धेरै कर तिर्ने करदाताबाट सम्मानित भएको छ। सबैभन्दा बढी आयकर तिर्ने कम्पनीमा नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम सम्मानित भएको छ। पछिल्लो 10 वर्षमा मूल्य अभिवृद्धि कर विवरण समयमा पेश गर्ने र समयमै कर चुक्ता गर्ने कम्पनी मध्येबाट घोराही सिमेन्ट उद्योग सम्मानित भएको छ। उक्त सिमेन्ट उद्योग गत वर्ष पनि सोही विधामा सम्मानित भएको थियो। सबैभन्दा बढी आयकर तिर्ने कम्पनीमा निर्यातकर्तातर्फ डाबर नेपाल, विशेष उद्योगतर्फ एसिया पेन्ट्स नेपाल र कृषि एवं पशुपक्षी उद्योगतर्फ पूर्वाञ्चल एग्रिटेक सम्मानित भएका छन्। यस्तै बैंक तथा वित्तीय संस्थातर्फ will bank, बीमा व्यवसायतर्फ नेपाल पुनर्बिमा कम्पनी, सहकारी संस्थातर्फ छिमेक लघुवित्त कम्पनी, स्वास्थ्य तथा शिक्षा सेवातर्फ नोबल मेडिकल कलेज टिचिङ, पर्यटनतर्फ तारागाउँ रिजेन्सी हायात होटल र वस्तु व्यापारमा भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरले उत्कृष्ट करदाताको सम्मान पाएका छन्। यस्तै मध्यम स्तरीय करदाता मध्ये सबैभन्दा धेरै कर तिरे बापत कर्जा सूचना केन्द्र कम्पनी सम्मानित भएको छ भने ऊर्जामूलक उद्योगतर्फ हिमाल पावर लिमिटेड सम्मानित भएको छ। अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको छ। दशौं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले त्यसको लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति र प्रविधिको विकास समेत अझ बढाउँदै जानुपर्ने बताउनुभयो।
कर प्रशासन सुधार भइरहेको छ, है, राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायीहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु हुन्छन्, त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन्। सुरु हुनु राम्रो कुरा हो, तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ। सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु, यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन, सम्पन्न गर्नुपर्छ।
मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेको पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताउनुभयो। उहाँले कर दबाव नभई आवश्यकता भएको बताउनुभयो। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वका अधिकारीहरूलाई निर्देशन पनि दिनुभयो। कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको बताउँदै उहाँले विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिनुभयो। मन्त्री शर्माले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अघि बढाउन पनि निर्देशन दिनुभयो।
पुनरावलोकन भनेर के आउँछ तपाईँ कहाँ, कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई तपाईँले कति दिनमा तपाईँ फर्फिचर गर्नु, तपाईँको सूची टाँसिनुपर्छ भाइ, टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु। पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू राजस्व अनुसन्धानले आफ्नो ठाउँबाट फरफा गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो, त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, यो रिपोर्टमा सुनेको, त्यो आउँदैन, त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? राजस्व अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गराउनुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राजस्व अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको उपलक्ष्य आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूले जनताले जान्नु पर्दैन यो कुरा। यहाँ सुधार गर्न आवश्यक छ।
कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायी मैत्री कर प्रणाली निर्माण गर्न लागेको बताउनुभयो। उहाँले कर प्रणालीमा सुधार गर्ने काम सबैको भएकोले यसमा सरकारवाला निकाय र आम नागरिकहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो।
हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ। कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा कर कार्यालय चाहिन्छ, सबै चाहिन्छ। हुन्छ केबाट? यो सबै चिज त यही हामीले तिरेको करबाट भएको हो नि। खोइ हामीले त्यो बुझ्ने? हामी के भन्छौँ, कर भन्ने बित्तिकै जबरजस्ती गर्यो तिरायो। हामीलाई सुविधा पनि सबै चाहिने, कर पनि सकेसम्म तिर्न नपर्ने, परे पनि अलिकति सकेसम्म अलिक कम कम, यो पनि हुन्छ र कहीँ। त्यसैले एउटा यो करदाता शिक्षा र करको भ्यालुको बारेमा चाहिँ हामीले अलिकति मन्थन गर्नुपर्ने, अलिक बुझाउनु पर्ने जस्तो पनि लागिरहेछ मलाई।
सचिव शर्माले कर तिर्नको लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा, सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले राजस्व सङ्कलनमा केन्द्रित भई कर प्रणालीलाई व्यवस्थित बनाउनेतर्फ अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। काठमाडौँमा बुधबार 10औं राष्ट्रिय कर दिवसको अवसरमा आयोजित कार्यक्रममा करको दायरा बढाउन भन्दा कर सञ्चालनलाई व्यवस्थित बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो। अध्यक्ष गोल्छाले सरकारले राजस्व सङ्कलनको लागि बढी केन्द्रित भएकाले समग्र कर प्रणाली चुस्त दुरुस्त हुन नसकेको बताउनुभयो। उहाँले सरकारले ध्यान कसरी राजस्व बढी सङ्कलन गर्ने भन्नेमा बढी केन्द्रित भएकाले कर प्रणाली व्यवस्थित र प्रभावकारी हुन नसक्दा विकास खर्च बढ्न नसकेको बताउनुभयो।
मैले भन्नै पर्छ, अर्थ मन्त्रालयले राजस्व उठाउनुको लागि मात्रै केन्द्रित भएको देखिन्छ र म पुनः एकपटक के भन्न चाहन्छु भने यो उद्देश्य त ठिकै छ, तर खर्च गर्ने विकास, खास गरेर विकास खर्चमा पनि अर्थ मन्त्रालय त्यति नै गतिशील भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले राख्न खोजेँ।
अध्यक्ष गोल्छाले सरकारले बजेट निर्माण गर्दा नै आयोजनाहरू छनौटको प्राथमिकता निर्धारण गरी अनावश्यकलाई समावेश गर्न नहुने तर्क गर्नुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले प्रक्षेपण गरे अनुसार राजस्व सङ्कलन हुन नसकेको बताउनुभयो।
हाम्रो मुलुकमा कर अझ पनि चाहिँ दायरा बढाएर लिने ठाउँ छ, जुन चाहिँ मुख्य रूपमा अरबौँ तपाईँको चाहिँ यो राजस्व कर राजस्व गुमिरहेको छ यो घर जग्गा कारोबारमा। यी घर जग्गा कारोबार गर्ने व्यवसायी या व्यक्तिले तपाईँको न उसलाई प्यान कार्ड चाहिन्छ न नागरिकता चाहिन्छ, ऊ जुन मुलुकबाट आएर बसे पनि गरे पनि तपाईँको कुनै कर तिर्नु पर्दैन। हामी यो प्राकृतिक जुन यो व्यवसाय कर्मचारी जुन हुनुहुन्छ, हामीले 4 लाखदेखि कर तिरिरहेको हुन्छौँ भनेदेखि उहाँहरूले चाहिँ 4 लाख होस्, 4 करोड होस्, जति कमाओस्, एक पैसा पनि कर तिर्दैन। त्यसलाई व्यवस्थित गर्नको लागि मुलुकले जसरी यो सेयरको कारोबार गर्दाखेरि एउटा ब्याङ्क, इन्सुरेन्स, विभिन्न जलविद्युतको चाहिँ सेयरको कारोबार हुँदाखेरि एउटा चाहिँ ब्रोकर कम्पनी हुन्छ, त्यस्तै गरी घर जग्गा कारोबारमा पनि ब्रोकर कम्पनी खडा गरेर गरियो भनेदेखि अरबौँ राजस्व पनि उठ्छ र चाहिँ यो बेनामी नाममा, मरेको मान्छेको नाममा लाल पूर्जा बनाएर यो भूमाफियाले जुन किसिमको चलखेल छ हाम्रो मुलुकमा, जग्गाको भाव हेऱ्यो भने मान्छे अहिले हामी कामै गर्न सक्दैनौँ।
यता नेपाल उद्योग परिसंघका कार्यकारी अध्यक्ष कृष्ण प्रसाद अधिकारीले विगत 24 वर्षदेखि बहुदर प्रणाली लागू गर्न माग गर्दै आए पनि अहिलेसम्म लागू हुन नसकेको गुनासो गर्नुभयो।
करको बहुदर चाहिँ कायम गरौँ र थ्रेसोल्डको जुन क्षेत्रबाट भएका न्यून विजयीकरणका समस्याहरू छन् यसको अन्त्य गरौँ भनेर नेपाल उद्योग परिसङ्घले जहिले पनि यो चाहिँ प्रस्ताव गरेकोमा मलाई लाग्छ आज 24 वर्ष हुँदाखेरि पनि करको मूल्य अभिवृद्धि करको बहुदर चाहिँ कायम गर्न नसक्ने अवस्था सिर्जना हुनुमा हाम्रो कर प्रशासन कति कमजोर रहेछ या हामीले कानुन या व्यवहार कति कमजोर रूपबाट अगाडि बढाइरहेका हुन्छौँ भन्ने कुराको चाहिँ मलाई महसुस भइरहेको छ।
यस्तै नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका कार्यवाहक अध्यक्ष डम्बरदेव अर्यालले सरकारले ग्रामीण उद्योगलाई कर मुक्त क्षेत्रको रूपमा घोषणा गर्ने नीति लिनुपर्ने बताउनुभयो। ग्रामीण उद्योगलाई कर मुक्त गरे वैदेशिक रोजगारीमा जाने युवाको संख्या कम हुँदै जाने तर्क उहाँले गर्नुभयो। पुरानो टायरहरु पघालेर फर्नेस आयल निकाल्ने मोरङको कटहरी गाउँपालिका 4 स्थित ग्लोबल बायो ईनर्जी इन्भेष्टमेन्ट प्रालिमा आगलागी भएको छ। बुधबार आज बिहानै 5:45 बजे आगलागी हुँदा उक्त उद्योगमा कच्चा पदार्थहरूको रूपमा प्रयोग हुने पुराना टायरहरू जलेर नष्ट भएको छ। यस्तै टायरबाट तार निकाल्ने मेसिन र टायर काट्ने मेसिनहरूमा क्षति पुगेको छ। दुई सिफ्टमा सञ्चालन हुने सो उद्योग गए रातिको बिहान 2 बजे दोस्रो सिफ्टपछि बन्द अवस्थामा थियो। सोही समयमा आगलागी भएको हुन सक्ने उद्योग सञ्चालक विनित सिंघानियाले बताउनुभयो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने उहाँको अनुमान छ।
सिंघानिया हो।
विनीत सिंघानिया, यो के फ्याक्ट्री हो?
यो ग्लोबल बायो एनर्जी इन्भेस्टमेन्ट।
ए, कति नम्बर वार्ड हो यो कटहरीको?
4 नम्बर।
के कसरी आगो लाग्यो यहाँ?
यो हाम्रो स्क्र्याप यार्डमा अलि सर्ट सर्किट भएर प्लान्ट राति 2 बजे बन्द भइहाल्यो। त्यसपछि बिहान करिब 5:45मा यो हाम्रो स्क्र्याप यार्डमा स्टार्ट भएको फायर। अब हामीले हेर्दा त सर्ट सर्किट नै हो।
के केमा क्षति पुगेको छ तपाईँहरूको?
हाम्रो मेन त स्टक यार्डमा म्याक्सिमम छ र अलिकति के बाहिर राखेको मसिनहरूमा क्षति छ।
जस्तै कुन कुन मेसिनमा क्षति पुगेको छ?
हाम्रो यो के हुन्छ कि यो वायर पुलिङ मसिनहरू र हाम्रो भनौँ न यो टायर कटिङहरू यिनीहरूमा।
उद्योगको स्क्रैप वार्डमा राखिएका पुराना टायरहरू जल्न थालेपछि आगलागीले भीषण रूप लिएको थियो। विराटनगर महानगरपालिकाभित्रका दमकलले मात्र आगो नियन्त्रण हुन नसकेपछि रंगेली, बेलबारी, कोनेपोखरी सहित सुनसरीको इनरुवा र दुहबी लगायतका पालिकाबाट समेत दमकलहरू बोलाइएको उद्योग प्रशासनले जनाएको छ। टायरहरूमा लागेको आगो पानीको फोर्सले मात्र निभाउन समस्या भएपछि स्काभेटर मगाएर टायरहरूको चाङलाई खोतलेर आगो नियन्त्रणमा लिएको थियो। बिहान 5:45 बजे लागेको आगो स्थानीयवासी, दमकल र प्रहरी प्रशासनको सहयोगबाट 8 बजेपछि मात्र नियन्त्रणमा आएको थियो। सो उद्योगले पुराना टायरहरू सङ्कलन गरी पघालेर फर्नेस आयलको उत्पादन गर्दै आएको छ। फर्नेस आयल उद्योगहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको भए पनि सो विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङ प्रमुखका एसपी जनार्दन जीसीले बताउनुभयो। सरकारले बुधबारबाट विद्युतीय राहदानी ई पासपोर्टको औपचारिक रूपमा जारी गर्ने कार्यको सुरुवात गरेको छ। बुधबार त्रिपुरेश्वर स्थित राहदानी विभागमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो विद्युतीय राहदानी प्रदान गर्दै औपचारिक जारी गर्ने कार्यको सुरुवात गर्नुभएको हो। विद्युतीय पासपोर्टमा बायोमेट्रिक सूचनाहरू चिपमा हुन्छ। यसमा हातका औँला, आँखा र अनुहारलाई कैद गर्छ। कुनै पनि व्यक्तिको पासपोर्ट हेर्ने बित्तिकै उसको बारेमा सम्पूर्ण जानकारी प्राप्त हुन्छ। व्यक्तिगत, कूटनीतिक अधिकारी, आधिकारिक, शान्ति मिसनमा जाने सुरक्षाकर्मी, ट्राभल डकुमेन्ट, अस्थायी पासपोर्ट र रेकर्ड बुक गरी 7 प्रकारका विद्युतीय पासपोर्ट आउन लागेको राहदानी विभागले जनाएको छ। विभागका महानिर्देशक डोरनाथ अर्यालले प्रविधिको क्षेत्रमा नेपालले फड्को मारेको बताउनुभयो।
उहाँले संसारमा चलेका राहदानीहरूमा विद्युतीय राहदानी सबैभन्दा पछाडि रहेको बताउनुभयो। महानिर्देशक अर्यालले नयाँ सार्वजनिक गरिएको राहदानी 3466 पृष्ठको रहेको र अब ट्राभल गर्नेहरूको पेज सकिएर राहदानी विभागमा धाइरहनु पर्ने समस्या समाधान हुने बताउनुभयो। उहाँले अहिले नेपालमा ई-पासपोर्ट बनाउन ठूला दुईवटा मेसिन रहेको भन्दै आवश्यक राहदानी बनाउन समस्या नपर्ने बताउनुभयो।
यो निकै एडभान्स सिस्टम छ र यो चाहिँ सफ्टवेयरहरू पनि असाध्यै व्यवस्थित छ। अब जसरी यहाँहरूले देख्नुभएको छ, हामीहरूले कहिलेकाहीँ अस्ति एक दिन त यो डिबी आदिको कारणले पनि एकै दिन 4950को पनि नारायणहिटीमा लाइन भयो र एउटा सीमित जनशक्ति भएको ठाउँमा एकैचोटि त्यत्रो भिड थाम्नु त जुनसुकै कार्यालयलाई पनि कठिन हुने नै भयो। र अब यसलाई भिड व्यवस्थापन गर्नको लागि लाइन नपर्ने अवस्था हुनेछ। यसमा अनलाइनबाट मात्रै यहाँहरूले डेट र टाइम बुकिङ गर्ने व्यवस्था हुन्छ र त्यसरी आफ्नो डेट र टाइम बुकिङ गरिसकेपछि 15-15 मिनटको स्लट व्यवस्था गरेको हुन्छ र त्यही आफ्नो तोकिएको टाइममा आउनुभयो भनेदेखि यसमा लामो लाइन बस्न पर्दैन।
महानिर्देशक अर्यालले यो सँगै अब अनलाइनबाट नै मिति र समय बुकिङ गरेर लिन सक्ने हुँदा सेवाग्राही लाइन बस्न नपर्ने बताउँदै अब भिडको व्यवस्थापनमा सहज हुने पनि बताउनुभयो। उहाँले राहदानीलाई थप सुरक्षित गर्न राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिएको पनि बताउनुभयो। आजदेखि केन्द्रीय स्तरमा जारी भएको इलेक्ट्रोनिक पासपोर्ट मंसिर 15 गतेदेखि देशभरका जिल्ला प्रशासन कार्यालयबाट जारी हुनेछ। यसअघि नेपालमा 6 प्रकारका मेसिन रिडेबल पासपोर्ट जारी गरिँदै आएकोमा अब विद्युतीय पासपोर्ट पनि 6वटा रङमा जारी हुनेछ। सर्वसाधारणलाई चक्लेटी रङको पासपोर्ट वितरण गरिनेछ। मंसिर 2 गतेदेखि सीमित सेवाग्राहीलाई विद्युतीय चिपमा आधारित पासपोर्ट वितरण हुनेछ। त्यस्तै मंसिर 15 गतेदेखि सबै सेवाग्राहीले इलेक्ट्रोनिक पासपोर्ट बनाउन सक्नेछन्। व्यक्तिगत, कूटनीतिक अधिकारी, आधिकारिक, शान्ति मिसनमा जाने सुरक्षाकर्मी, ट्राभल डकुमेन्ट, अस्थायी पासपोर्ट र रेकर्ड बुक गरी 7 प्रकारका विद्युतीय पासपोर्ट आउन लागेको राहदानी विभागले जनाएको छ। कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर खड्काले विगतका दिनहरूमा नेपाली राहदानीका कारण नेपालीले अपमान महसुस गर्नु परेको स्वीकार गर्दै अब सरकारले नेपाली राहदानीको सम्मान बढाउन लागि पर्ने बताउनु भएको छ। नेपाल र अन्य धनीमानी भनिने देशहरूलाई एउटा बास्केटमा राखेर व्यवहार गर्ने खालको सम्मान नेपाली राहदानीमा थप्ने मन्त्री खड्काले बताउनुभयो।
अन्तर्राष्ट्रिय जगतमा जहाँ हामी जान्छौँ त्यो देशले पनि इक्वल फुटिङमा यो र अन्य धनीमानी भनिएका देशहरूलाई एउटै बास्केटमा राखेर व्यवहार गर्ने खालको त्यो सम्मान, यसलाई त्यो सम्मान यो पासपोर्टमा हामीले थप्नु छ। त्यो सम्मान थप्ने काममा हामी जुट्नु छ। हामी सबै जो देश विकासमा लागेका लाग्छौँ, देशलाई आर्थिक विकास गर्छौँ, सम्बन्धित विकास गर्छौँ भनेको सबै नागरिकहरूको सम्मान, स्वाभिमानलाई बचाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि प्रतिष्ठालाई कायम गराउने हो।
मन्त्री खड्काले देशलाई आर्थिक रूपमा विकास गरेर नेपाली नागरिकको छवि र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा कायम गराउने बताउनुभयो। उहाँले आगामी दिनमा नेपाली नागरिकहरूले सुरक्षित राहदानी लिएर बाहिर जान सक्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्रकुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभाको बुधबार बसेको बैठकमा मुख्यमन्त्री राईले माग्नुभएको विश्वासको मतको पक्षमा बहुमत पुगेको उल्लेख गर्दै प्रदेश सभाका सभामुख प्रदीप कुमार भण्डारीले उहाँले विश्वासको मत प्राप्त गर्नुभएको घोषणा गर्नुभएको हो। बैठकमा मुख्यमन्त्री राईले राख्नुभएको विश्वासको मतको पक्षमा 50 मत परेको थियो भने विपक्षमा 29 मत प्राप्त भएको थियो। प्रदेश सभाको बैठकमा 69 जना सदस्यहरू उपस्थित हुनुभएको थियो। मत दिन्न भने पक्षमा भने कुनै पनि मत परेको थिएन।
माननीय सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्रकुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 50 मत परेकोले उक्त मत प्रदेश नम्बर 1 प्रदेशसभामा तत्काल कायम रहेको 92 जना प्रदेशसभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा माननीय मुख्यमन्त्री श्री राजेन्द्रकुमार राईले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
नेकपा एकीकृत समाजवादी प्रदेशसभा संसदीय दलका नेता राई गत कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसअघि उहाँले प्रदेशसभामा विश्वासको मत माग्दै प्रतिपक्षी दलहरूसँग पनि मिलेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। लगातारको वृद्धिसँगै सेयर बजार 2800 अङ्कमाथि उक्लिएको छ। केही दिनदेखि निरन्तर उकालो लागिरहेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि 16.95 अङ्कले बढेर 2801.52 अङ्कमा उक्लिएको हो। नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर सङ्ख्यामा पनि उच्च अङ्कको वृद्धि हुँदै आएको छ। बुधबार कुल 224 कम्पनीको 1,19,43,000 किता सेयर 7 अर्ब 37 करोड 94 लाख रुपैयाँ बराबरको भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 85 करोड रुपैयाँले बढी हो। अघिल्लो दिन 1 करोड 93 हजार किता सेयर 5 अर्ब 52 करोड 16 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज पञ्चकन्यामाई हाइड्रो पावर र अप्पर तामाकोशी हाइड्रो पावरको सेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 10% र मानुषी लघुवित्त वित्तीय संस्था र तेह्रथुम पावर कम्पनीको सेयर मूल्य 9.99%ले बढेर सकारात्मक सर्किट लागेको छ। त्यसैगरी सबैभन्दा बढी सेयर मूल्य बोटलर्स नेपाल तराईको घटेको छ। कम्पनीको सेयर मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 7.47% घटेको छ। कारोबार रकमको आधारमा आज नेपाल दूरसञ्चार कम्पनीको सर्वाधिक 58 करोड 68 लाख बराबरको सेयर किनबेच भएको छ। यसैगरी दोस्रोमा महालक्ष्मी विकास बैङ्कको 38 करोड 56 लाख बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उत्कृष्ट 15 करदाता सम्मानित, सबैभन्दा बढी आयकर तिर्नेमा नेपाल टेलिकम, व्यक्तिगततर्फ व्यवसायी सिद्धार्थ शमशेर जबरा, डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाउने अर्थमन्त्रीको प्रतिबद्धता। नेपालमा विद्युतीय राहदानी ई पासपोर्टको औपचारिक रूपमा जारी, पासपोर्ट लिन लाइन बस्न नपर्ने, घरबाटै फारम भर्न सकिने भनाई। र लगातारको वृद्धिसँगै सेयर बजार 2800 अङ्कमाथि उक्लियो। परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम पनि 7 अर्ब 37 करोड पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।